तपाईँले त कृषिमा आफूले भोग्नु परेको यावत समस्याका कुराहरू म अब जोडतोडका साथ सदनमा पुगेँ भने उठाउँछु भनेर तपाईँले आफ्नो उम्मेदवारी त दिनुभयो, तर खोटाङबासीलाई तपाईँको आवश्यकता छ भन्ने त्यो आधारहरू चाहिँ के के छन्?
मेरो विचारमा तपाईँको छ नि, जस्तो मेरो आवश्यकताको कुरा मैले चाहिँ तपाईँको कृषिसँगको कुरा मैले जोडिहालेँ। हामी कहाँ कृषि नीतिलाई फेरबदल गर्नु जरुरी छ, भूमि सम्बन्धी नीतिलाई फेरबदल गर्नु जरुरी छ, बजारसँगको नीतिलाई फेरबदल गर्नु मतलब हामीलाई आवश्यक छ। हामीलाई शिक्षाको व्यवस्थापन गर्न हामीलाई सबभन्दा धेरै आवश्यकता छ। जस्तो अब शिक्षाको शिक्षालयहरू जुन छन् तिनीहरूको मर्जरको कुरा चलिरहेछ, तिनलाई कसरी गर्न सकिन्छ, तिनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, आम रूपमा कसरी गर्न सकिन्छ भन्ने खालको कुरा। चौथो, मैले एक वर्ष अगाडि म लगायत मेरो साथीहरूको टिमले हामी यो बसाइँसराई सम्बन्धी हामीले एउटा काम गरेका थियौँ खोटाङ जिल्लामै। यो बसाइँसराई किन चलिरहेछ, के कारणले चलिरहेछ र एकदम म्यासिभ बसाइँसराई किन भइरहेछ, शिक्षा र स्वास्थ्य मात्रै कारण हो त भन्ने खालको कुराले हामीले तपाईँ खोटाङ के सोच्दैछ भन्ने नारासहित हामी तपाईँको चाहिँ नि 2 महिनाको हामीले त्यो अनुसन्धान गऱ्यौँ, खोज्यौँ खोटाङको मनोभाव बुझ्नुलाई।
खोटाङका जनताको मनोभाव बुझ्नुभयो।
त्यस कारणले गर्दाखेरि हामीले के चाहिँ परिवर्तन गर्न सकिन्छ, गर्नुपर्ने हुन्छ भन्ने बारेमा एजेन्डाहरू खोज्यौँ। आम मान्छेको पक्षमा आम मान्छेको कुराहरूको मतलब उहाँहरूको रुचिको कुरा, उहाँहरूले खोजेका कुराहरू, उहाँहरूको असफलताका कथाहरू, उहाँहरूका सफलताका कथाहरू कसरी हामीले जोड्न सक्छौँ भन्ने हिसाब किताबले हामीले कुराकानीहरू राख्यौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँको चाहिँ नि खोटाङका मान्छेहरू, खोटाङका मतलब जनसमुदायहरू बाट म तपाईँ परिचितै मान्छे हुँ, पुरानै मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मलाई तपाईँको चाहिँ नि एजेन्डाहरू स्थापित गर्नुको लागि र त्यसका लागि काम गर्नुको लागि सहज छ। एउटा खोटाङहरूले मलाई विश्वास गर्नुपर्ने दोस्रो कुरा के हो भने म सबै मान्छेहरूसँग परिचित छु, होइन? अधिकांश अहिलेका नेताहरू जो हजुर होइन होइन पर्खिनु न, होइन होइन मान्छेहरूसँग तपाईँको मैले लामो समय यहाँ नेताहरूसँग पनि मेरो सम्बन्ध अन्तर सम्बन्धहरू छ सबै पार्टीका, होइन?
जनताको मन जित्न त तर जनतासँग भिजेको हुनु पर्यो।
म उहाँहरूलाई चिन्छु। अब तपाईँहरू जस्तो मिडियाकर्मीहरूसँग पनि मेरो सहभागिता सहजता छ, किनभने म 35 वर्षदेखि लेख्दै आएको हुँ, होइन, बोल्दै आएको मान्छे हुँ। अनि त्यस कारणले गर्दाखेरि मेरो
अब तर अहिले त जनतालाई रिझाउनु पर्ने अवस्था छ नि त, होइन?
हजुर होइन, यो कुरा जनता हजुर होइन, जनताको मन जित्नको लागि पनि यसको सम्बन्ध सहजता छ।
जनताको मन जित्नुपर्ने अवस्था छ।
यसले धेरै कुराहरू गर्न सक्छ, यसले एजेन्डासहित कुरा गर्न सक्छ, रिसर्च बेसमा कुरा गर्छ र हाम्रो पक्षमा काम गर्छ भन्ने खालको विश्वास मैले दिलाएको पनि छु र अहिले गएर फेरि दिलाउनेछु यो घर दैलो कार्यक्रमको बेलामा। हजुर।